यता जस्तै अब यो वैशाखको कुन दिन मेला लाग्छ यहाँ?
अब यो पूर्णिमामा, वैशाख पूर्णिमा भन्छ, त्यसमा मेला लाग्छ।
पूर्णिमामा। हजुर
त्यो चाहिँ सती प्रथामा आधारित छ।
हजुर।
अनि त्यो दिनमा एकदम रमाइलो हुन्छ, 4-5 दिन हुन्छ। अनि यो गाउँको विशेषता भनेको अब नेपालको छुट्टै संविधान भएको गाउँ भनेर पनि चिनिन्छ।
ए हो,
अनि लमजुङको अन्तिम गाउँ पनि हो यो।
अन्तिम गाउँ पनि।
अनि पहिलाको एउटा गाविस भन्थ्यो नि त, एउटै गाविस चाहिँ एकै ठाउँमा, हाम्रो नौवटा पहिला चाहिँ एकै ठाउँमा, अहिले चाहिँ फेरि गाउँपालिका भयो नि त, अहिले 4 नम्बरमा पर्छ।
हजुर, गाउँपालिका। हजुर
अनि तपाईँको यो हाम्रो सिजन दुईवटा सिजन हुन्छ, हनी हन्टिङ हुन्छ।
हजुर। ए हो,
तपाईँको एउटा चाहिँ त्यो लाग्ने र नलाग्ने हुन्छ, फेरि त्यो अनि फेरि लाग्ने भनेको चाहिँ त्यो माथि लेकमा अब त्यो जडीबुटीहरू फुल फुल्छ नि त, त्यसको रस सङ्कलन गरेर ल्याउने हो त्यो हनीहरू चाहिँ।
फुल फुल्छ, ल्याउने हो।
त्यो चाहिँ लाग्ने खालको हुन्छ। अनि एक सिजनको नलाग्ने हुन्छ, जस्तै यहाँतिरकै अब फुलको रसहरू त्यो चाहिँ औषधिजन्य हुन्छ।
ए हजुर हजुर।
त्यही भएर त्यो महँगो पनि महँगो छ, एकदम राम्रो प्योर चाहिँ यहाँ पाइन्छ कि हाम्रो गाउँमा।
अब नेक्स्ट टाइमको हनी हन्टिङ कहिले हुन्छ होला?
अब जस्तै अब कार्तिक मङ्सिरबाट चाहिँ सुरु हुन्छ।
कार्तिक मङ्सिरबाट सुरु हुन्छ।
हजुर हजुर, सुरु हुन्छ। अहिले पनि सिजनै हो, अहिले फेरि अहिलेको चाहिँ खासै लाग्दैन।
ठिक छ, तपाईँलाई अप्ठ्यारो हुन्न भने हाम्रो चाहिँ जुन यहाँ आउने टुरिस्टहरूको लागि तपाईँको यहाँको विषयमा बताइदिनु भयो, अनि तपाईँको नाम र नम्बर पनि बताइदिनु भयो भने हाम्रो टुरिस्टहरू पनि यसैबाट सम्पर्क गरेर आउन पनि सक्छन् नि।
हजुर हजुर हजुर। मेरो नाम चन्द्रबहादुर गुरुङ हो।
हजुर, यो चाहिँ भुजुङ गाउँ।
अनि हजुर, भुजुङ गाउँ हो। यो चाहिँ हाम्रो दुईवटा छ, एउटा बस पार्क चाहिँ माथि डाँडामा छ, यो चाहिँ सानो हाम्रै गाउँले नै श्रमदान गरेर बनाएको हो।
हजुर हजुर हजुर।
सानो कारहरू बसहरू चाहिँ यहाँसम्म ल्याउन सकिन्छ। बस चाहिँ अलिकति युटर्न गर्न मिल्दैन, बस चाहिँ माथि राख्नुपर्छ।
ए हजुर हजुर।
खासै त्यो माथि डाँडामा छ।
ए
अनि त्यसपछि हाम्रो चाहिँ यहाँ एउटा उस भनेको चाहिँ होमस्टे छ।
होमस्टे छ।
अब तपाईँहरू जस्तै बस्ने घुमेर फर्केर हामी फर्किन्छौँ भने त्यो अनुसार हुन्छ। अब होइन हामी बस्ने गरेर आउँछौँ भने नि तपाईँहरूले हामीलाई, हाम्रो यहाँ समिति छ, होमस्टेको समितिमा सम्पर्क गऱ्यो भने, या अब तपाईँ हामी जसरी चिनजान भयो, मसँगै भन्यो भने ल सर हामीले यसरी बस्ने आइदियो भने हामीले फेरि समितिको मान्छेले इन्फर्म गरिदिन्छौँ होइन, र यतिजना आउँदैछ हाम्रो मान्छे यसरी गाउँ घुम्न भनेपछि तपाईँहरू चाहिँ यहीँ रिसिभ गर्न आउनुहुन्छ।
हो हो। हजुर। हो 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 हो। ए हो हो।
फर्स्टमै तपाईँहरू चाहिँ यहाँ रिसिभ गर्न आउनुहुन्छ, welcome गर्नुहुन्छ, अनि घर लानुहुन्छ। अनि हाम्रो गाउँको उस मेन उस उद्देश्य भनेको यहाँकै अर्ग्यानिक खानेकुराहरू चाहिँ।
हो हो हो। हाम्रो दर्शकवृन्दलाई के बताइदिनुहोस् भने जस्तै अब हामी बेसी सहरबाट हामी घले गाउँसम्म सानो कार लिएर आउन सक्ने रहेछ आरामले।
अब हजुर हजुर
यो कुरा हजुरहरूले पनि बताइदिनु होला यहाँबाट होइन।
हजुर।
त्यहाँबाट मुनि आउन चाहिँ सानो कार सम्भव रहन्छ अहिले, दुई पाङ्ग्रे अथवा कि ठुलो फोर विलवाला अब स्कर्पियोहरू आउने रहेछ।
अलिकति असम्भवै छ अहिले जस्तै। हजुर जीपहरू चाहियो, फोर विलर चाहियो। हजुर, बाटो बिस्तारै बन्दैछ। अब पहिला सुरुमा त हामीले नि अब खनेर ल्याएको हो बाटो चाहिँ।
हो हो। अनि तपाईँले जुन जानकारी दिएर उताबाट अब हाम्रो चाहिँ टुरिस्टहरू आउन चाह्यो भने नम्बर बताइदिनु तपाईँहरूले।
हजुर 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 हजुर। मेरो चाहिँ 97 6 93 62 304, 97 97 93 62 304।
हजुर, एकचोटि फेरि बताइदिनुहोस्। ल, यहाँहरूले नम्बर सुनिहाल्नुभयो होला।
हजुर
यो हाम्रो घले गाउँदेखि तल पर्ने भुजुङ गाउँ अति नै सुन्दर छ।
हजुर हजुर
500 भन्दा प्लस घर भएका ठाउँ, अर्ग्यानिक खाना खान पाउने, झरना हेर्न पाउने, भिरमौरी चाहिँ हेर्न पाउने, भिरमौरीको मह लिन पाउने, असाध्यै मिठो यहाँ धान चामल पाउने ठाउँ।
हजुर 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 हजुर
यहाँहरूले पनि मैले यो भिडियो मार्फत गरिदिएको छु, सम्पर्क नम्बर देखिहाल्नुभयो।
हजुर
यहाँहरूले पनि उहाँलाई सम्पर्क गरेर यो ठाउँमा घुम्न सक्नुहुन्छ आरामले।
हजुर
बाटोको व्यवस्था पानी पर्दा कुनै पनि बेला उहाँसँग सम्पर्क गरेर जानकारी लिएर आउनुहोला।
हजुर।
धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
हस् त।
कस्तो रमाइलो गाउँ रहेछ यहाँ। यो गाउँ अहिले छ गाउँ एकदमै रमाइलो छ यहाँको। घले गाउँ त छोडेर जानै मन लागिरहेको छैन, तर पनि जानुपर्ने हुन्छ। एकदमै रमाइलो दृश्यहरू हिजोदेखि कैद गर्दै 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 यस युट्युबमा मार्फत हामी गरिरहेछौँ। धेरै नै रमाइलो छ। काठ कस्तो मजाले दाउराहरू काटेर कस्तो रमाइलो गाउँ, अर्ग्यानिक खाना, अर्ग्यानिक पानी, सम्पूर्ण चिजले भरि भराउ गाउँ जाँदैछौँ भुजुङ गाउँ। भुजुङमा चाहिँ जे होस् 500वटा घर एकै ठाउँमा छ भन्ने सुनेका छौँ, त्यस ठाउँमा जाँदैछौँ है हामी।
खोज्दा ढुङ्गा मिले जस्तो भइरहेछ क्या मलाई चाहिँ।
ढुङ्गा खोज्दा देउता मिलाएको हो। वा झर्ना हो त परी।
खै हामीले एउटा झरना देखेका छौँ यहाँ त खाली नै छ, तर एकदम
जुम गरेर हेऱ्यो भने अलिकति स्पष्ट हुन्छ। यहाँ पर त जाने कहाँ कहाँ हो।
भुजुङ गाउँ यता देखाएको छ बाबा, यता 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 हामी यता फर्काउनुपर्छ एकछिन।
अच्छा अच्छा।
ल स्वास्थ्य चौकी भइरहेको थियौँ हामी, यताबाट भुजुङ गाउँ जाँदैछौँ। झरना झरना छ
है
चाहिँ एउटा गौचरण जस्तो रहेछ, गाईहरू चराउने ठाउँ, गौचरण गौचरण छ, बाटो यस्तो छ। यो घर चाहिँ यस्तो लामो रहेछ।
त्यसमा त भागेर भएको। हामी चाहिँ यो सबैभन्दा अग्लो घर ठाउँमा आइपुगेका छौँ यो एरियाको।
होइन, ऊ अग्लो माथि नै होला।
जहाँसम्म लाग्छ अग्लो त माथि छ, माथि त छुट्टै कुरा भयो। यो यहाँबाट चाहिँ अलमोस्ट यो भित्र सबै घरहरू देखिँदो रहेछ। अनि त्यही भएर यो मैले त्यो घर धनी दाइलाई रिक्वेस्ट गरेको थिएँ, माथिबाट आउनु भन्नुभयो,
होइन त, कस्तो मिलेर बसेको घर रहेछ क्या, कस्तो आनन्द आउने।
माथिबाट आउन भन्नुभयो। अनि त्यही भएर यहाँ आएर हेर्दैछु म। यहाँ चाहिँ प्योर लोकल कुखुराहरू पनि उपलब्ध रहेछ जति पनि है।
लोकल खानेलाई लोकल भाले छ है।
लोकल खाना लोकल भएको छ।
हामी त लोकल अर्ग्यानिक सबै भेजहरू आइटमहरू धेरै टेस्ट गरिसकेका छौँ।
आउनु।
न्युरोहरू पाउने रहेछ होइन।
अब हामीले हेर्ने चाहिँ यहाँबाट सबै यति नै हो, योभन्दा अरू खासै छैन। अब
यसो यसो अलिकति यस्तो फर्के जस्तो गर्छ।
उताबाट हामीले बाइक लिएर गइयो, गाडी लिएर गयो भने माथिबाट चाहिँ निस्केर त्यो पाटमा जुन घले गाउँ जाने भनेर गाउँ उता देखाएको थियो नि, त्यो गाउँबाट यता लाग्यो भने चाहिँ त्यहाँ आएर हेर्न मिल्दो रहेछ क्या, त्यहाँबाट हेर्न मिल्दो रहेछ यो सबै।
अँ अँ
अब माथि प्रकृतिले पुरै भरिएको छ, यति नेचुरल छ कि तल बस्ती, त्यसपछि मुनि खेतबारी, अनि माथि चाहिँ धौलागिरी 2 यतातिर भयो, प्रकृतिले पुरै भरिएको है।
आउनुहोस् है सबैजना, आउनुहोस् आउनुहोस्, म सङ्ग्रहालयतिर लाँदैछु। भुजुङ्गे गाउँमा रहेको सङ्ग्रहालय घर यही हो, सानो गोलो घर।
त्यो चाहिँ जताबाट आए पनि बाटै बाटो यसरी बन्दाहरू कस्तो मजाले फलेको हेर न।
यो कस्तो स्टेप स्टेप कस्तो राम्रो नि, ढुङ्गाको पर्खाल लगाएर बनाएको, कति राम्रो छ।
त्यही त।
अब हामी यो गुरुङ सङ्ग्रहालयमा आइपुगेका छौँ। अहिले तालचा लगाएको छ, यहीँबाट हेरेर सङ्ग्रहालयको एउटा दृश्य कैद गरेका छौँ हामीले। हजुरहरू पनि आउनुहोला, यस ठाउँमा घुम्नुहोला। पुरै ढुङ्गै ढुङ्गा, चट्टानै चट्टानमा बनेका घरहरू, 500-600वटा गुरुङ घर बस्ती रहेछ। एकदमै मिलेर बस्नुभएको रहेछ। मानिसहरू पनि एकदमै मजा गर्नुहुन्छ उहाँहरू। धेरै कुराहरू हामी उहाँहरूसँग अलरेडी सोधेका थियौँ। कति राम्रो लाग्यो यो बस्ती, इच्छा पुरा भयो हाम्रो। दुईजना फोटो खिच्यौँ। खाती भवन, यो चाहिँ खाती भवन, भुजुङ खाती भवन।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै चाहिँ के भन्ने, ढाड भाँचेर यो दुईवटा लट्ठी टेकेर
ए ल हेर्नुहोस् है,
धेरै धेरै गाह्रो छ त, धेरै वर्ष भयो, 15-16 वर्ष भयो, अहिलेसम्म यो दुईवटा लट्ठी छोड्न सकेको छैन।
धेरै वर्षदेखि है। ए अब के गर्नु त है,
पहिला त म फर्स्टचोटि त यो बैशाखी टेकेर हिँडिरहेको थिएँ।
हिँडिरह।
अहिले त त्यो छोडेर यही डाँडाको लट्ठीमै भयो।
अब आफ्नो शरीरले साथ नदिएपछि परिस्थितिले के गर्नु है दाइ।
के गर्ने?
कस्तो दुखाइ
ल तपाईँको चाँडो निको होस्, शुभकामना छ है दाइ।
हजुर
हस् त, सहज होस्।
सहज होस् हजुरलाई है दाइ।
हजुर हजुर हजुर। बाटो हजुर त्यो त छैन।
छैन हजुर?
हजुर, यो मेन बाटो यो तलबाट जानु,
कताबाट जाने हो दाइ? ए
ए
तलबाट।
ए हामी त फर्स्ट टाइम पहिलोचोटि आएको त्यता है।
ए हामी गाउँ गाउँ घुम्दै थियौँ हामी। अब यता मुनिबाट यसरी हो।
घर
ए ए हस् हस् दाइ हस्, नमस्ते।
हजुर, यो मुनिबाट। घर त कहाँ पर्यो होला?
हाम्रो काठमाडौँ हो हजुर।
ए काठमाडौँ।
हामी यसरी हजुरहरूको गाउँ डुलाउँ के कस्तो छ भनेर हामी हेर्दैछौँ।
बिचरा कति गाह्रो रहेछ त्यो दाइलाई, उहाँले धोएर सुकाउनु भएको छ। यस्तो सानो चुट्ट परेको घरमा पनि बसोबास गरिरहनु भएको छ कि यहाँ देखेपछि कस्तो
त्यही भने नि। हो नि हो नि।
मकैको बास्ना आउँछ कत्रो। नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। ल धान सुकाइरहनु भएको छ?
के बुन्दै हुनुहुन्छ अझ चाहिँ? यो चाहिँ के बुन्नु भएको नि?
राडी एक पाके राडी।
एक पाखे राडी है, कस्तो मजाले बुन्नुभयो,
ए पाखेरारी, भेडाकै उनको है।
हजुर।
ए यहाँ चाहिँ दर्शकवृन्द एक पाखे राडी बुनिँदो रहेछ भेडाको प्योर उनको।
कस्तो मजाले बुन्नुभएको। कसरी छ दिदी यो दिन बेच्नलाई चाहिँ?
यो हामी सबै ओछ्याउने ठुलोलाई 20,000 अनि एक पाकेलाई 10,000।
यो धागो पनि यहीँ तयार गर्नुहुन्छ है?
हजुर, हामीलाई गर्छ सबै।
ए गुन्द्री बनेको तरिका रहेछ है।
यो
होइन होला, कस्तो गाह्रो छ।
गुन्द्री बुनेको तरिका होइन यो त, त्यो बिन्दै हुन्छ।
त्यही त। यो यहाँको लोकल धान हो यो।
हजुर,
ए के भन्छ यसलाई?
दरबारी
कति मसिनो रहेछ है,
मिठो हुन्छ नि त।
मिठो रहेछ। हो, कति पर्छ होला यो धान चामलको चाहिँ केजीको?
केजी त
केजी गरेर पाथीको 500 रुपियाँ।
पाथीको 500 हो। ए बेच्नु पनि हुन्छ है। हस् धन्यवाद। बाबु के फुटबल खेल्दैछौ? गुड।
बानी भइसक्यो है तिमीहरूलाई। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
हेलो, के छ बाबु?
ठिकै। रमाइलो रमाइलो, हजुरहरूको गाउँ धेरै रमाइलो रहेछ।
नमस्ते।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ है? कति रमाइलो गाउँ हो तपाईँहरूको गाउँ।
नाति नातिना हेर्दै हुनुहुन्छ।
वर्षौँ वर्ष पुर्खादेखि उहाँहरू यसरी गाउँमा यति राम्रोसँग
यो माथि गएर हेर्ने होला जस्तो लाग्यो सबै ठाउँ।
मिलेर बस्नु भएको छ। नमस्ते।
नमस्ते
कस्तो मिठो
नमस्ते नमस्ते
नमस्ते।
गुन्द्रुकको बास्ना चलाउनु भयो।
आमा। बासन चलाएको
कस्तो मिठो हुन्छ नि।
अब हामी यो माथि जान मिल्ने हो?
मिल्छ।
ए यहाँबाट जान मिल्यो?
ओ धेरै चाहिन्छ।
ए
यहाँबाट त बाटै छैन, कताबाट जाने?
ए दाइ नमस्ते। तपाईँको सबभन्दा हाइटमा घर देखियो, यताबाट आउन मिल्ने हो र माथि? उताबाट। ए हस् धन्यवाद।
यसरी सुरुङ मार्ग जस्तो लाग्ने कि हामीलाई चाहिँ काट्नु बस्ने। कस्तो राम्रो घरै घर।
यो सबै आफ्नै बनेको चट्टान जस्तो छ यो।
अँ यो चट्टान नै हो, चट्टान माथि नै।
यो परम्पराको ढुङ्गाको चट्टानै हो र यो चट्टानै हो है।
ए
यो गाउँ नै एउटा चट्टान जस्तो छ है, ढुङ्गै ढुङ्गाको। ए हामी गुरुङ परेको।
हजुरहरू चाहिँ के थरी पर्नुभयो? गुरुङ नै है, तर गुरुङ जस्तो नदेखिनु भए पनि गुरुङ गाउँ नै रहेछ है।
स्पेसल यो बढी जस्तो गुरुङै गाउँ हो। गुरुङ र वास्तवमा छेत्री बाहुन झन्डै उस्तो उस्तै हुन्छ कि प्रायः।
कस्तो कस्तो देखिनु हुँदो रहेछ।
धन्यवाद दाइ।
ल हेर्नु,
बोलीचालीको भाषा होइन, त्यो सबै उस्तै हुन्छ।
कताबाट? यताबाट सिधै होइन, सिधै हो।